सरहरू, म Amar Subba, marathon man of Sikkim. विशेष आज यहाँ हजुरको समक्ष प्रेस गर्नु आएको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि आउनु 6 अप्रेल 2025 को दिनमा रामनवमीको दिनमा चाहिँ दरबमा 13 किलोमिटर ट्रेल रन हुन गइरहेछ। 13K trail run organize by म स्वयं र मेरो एकाडेमी अमासद्वारा। र यो 13K trail run गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भने हाम्रो युवा पिँढीहरूलाई फिटनेसतर्फ लानु अनि सामान्य मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको विचार, स्वच्छ उच्च विचारलाई सिरोपरमा राखेर जस्तै मेरो रुख मेरो सन्ततिको विषय लिएर हामीले यसमा 13K trail run organize गरिरहेछु। यसै सन्दर्भमा हामीले कुनै पनि राम्रो काम गर्नुपर्दा एउटा राम्रो राम्रो व्यक्तिहरूलाई हामीले एज ए एम्बेसडर लिने गर्दछौँ। र यो पालिको 13K ट्रेलमा हामीले कालिम्पोङबाट ल्यायौँ र दार्जिलिङ गान्तोकबाट पनि ल्यायौँ है। त्यस्तै गरेर हाम्रो पश्चिम सिक्किममा रहेको जुन चाहिँ वुमेन्स, योपालिको 13K ट्रेलमा सबभन्दा बेसी मैले ज्यादा चाहिँ वुमेन्सलाई इम्पोर्टेन्ट दिन्छु ब्रान्ड एम्बेसडरको लागि, यो 13K trail रनको लागि, दराप 13K trail run. यसै सन्दर्भमा हाम्रो पश्चिम सिक्किमबाट सर्वप्रथम त एकजना हुन्छ हाम्रै दरापकै चेली है, छोरी चेली है, बहिनी छिरिङ पाल्मो तामाङ, जो चाहिँ एउटा फिटनेस आइकन हुनुहुन्छ। साथै उहाँ एउटा हिमालय रोडीमा गएर एउटा सिक्किमलाई एउटा एकदमै प्राउड बनाउनु भएको छ। साथै उहाँबाट छिरिङ पाल्मोद्वारा चाहिँ धेरै युवाहरू भाइ बहिनीहरू अगाडि बढिरहेको छ र नराम्रो कुरो जस्तो अब एडिक्सन, नराम्रो एडिक्सनलाई छोडेर नयाँ एडिक्सनमा गएर उहाँबाट इन्सपायर मोटिभेट भइरहेको छ। र उहाँ पनि एकजना हाम्रो दरापकै छोरी है। यसरी उहाँ रन पनि गर्नुहुन्छ, एज अ म्याराथन पनि गर्नुहुन्छ, सँगसँगै फिटनेस अब एउटा जिमहरूमा फिजिक्सतिर पार्टिसिपेट गर्नुहुन्छ। राम्रो कुरा छ यो हाम्रो छोरीहरू अगाडि सिक्किमका गाउँ बस्तीका छोरी चेली यसरी अगाडि आएको राम्रो गुड म्यासेज दिइरहनु भएको छ। त्यस्तै प्रकारले उहाँ सँगसँगै योपालि हाम्रै पश्चिम सिक्किमकै होइन, साक्यिङमै निवासी हाम्रो अनिता छेत्री बहिनीज्यू, यो पनि हाम्रो योपालिको यहाँदेखि चाहिँ एम्बेसडर, उहाँ पनि फिटनेस आइकन नै हुनुहुन्छ। उहाँ पनि फिजिक्सपट्टि लिएर उहाँले धेरै धेरै इन्डिया इन्टरनेसनलमा पार्टिसिपेट गरेर, बडी बिल्डिङ पार्टिसिपेट गरेर सिक्किम मात्र नभएर धेरै बाहिरको युवा भाइ बहिनीहरूलाई यसरी मोटिभेट र प्रेरणा दिनुभएको छ। उहाँ पनि एज अ हाम्रो योपालिको चाहिँ पश्चिम सिक्किमबाट चाहिँ उहाँ दुईजना चाहिँ हामीले एज अ एम्बेसडर बनाएको छौँ। अब योपालि किन मैले चाहिँ बेसी एम्बेसडर वुमेन्सलाई बनाएँ भन्दाखेरि चाहिँ वुमेन्सबाट हामीले धेरै कुरा सिक्नु पाइन्छ, उहाँहरूको प्रेरणा लिनु पाइन्छ। जति मेन्सले हामीले सहनशीलता हाम्रोमा छ त्यति हाम्रो छैन, तर वुमेन्सबाट हामीले धेरै कुरा सिक्नु, हामी लर्न गर्नु पाइन्छ। त्यसर्थ उहाँबाट हामीले यो लिएको र हाम्रो गाउँ बस्तीको युवा पिँढीमा जुन चाहिँ वुमेन्सहरू पनि, गर्ल फिमेल्सहरू पनि अगाडि बढोस्, उहाँलाई हेरोस् भनेर चाहिँ, अगाडि बढोस् भनेर चाहिँ यसरी हामीले उहाँलाई एउटा एज अ एम्बेसडर हामीले बनाएको छ। यो दराप 13K ट्रेलको लागि यो पनि प्राउड हो र यसको अलरेडी उहाँहरूको लागि पनि प्रचार प्रसार भइरहेको छ। यो चाहिँ आज चाहिँ पश्चिम सिक्किमको प्रेस क्लब अफ वेस्ट सिक्किममा चाहिँ आज यसरी प्रेस कन्फरेन्स राखेको र सँगसँगै अर्को के हुन्छ भने अब हामीले रन गर्दा बिहान 6 तारिक बिहान रन गर्दा 7, 7:30मा हाम्रो स्टार्टिङ हुन्छ र त्योभन्दा अगाडि हामीले 5 मिनट जस्तो यसो जुम्बा फिटनेस राखेको। त्यसपछि आइरन बक जिमको हाम्रो यो सौरभजीको तर्फबाट बिहान अलिकति 5 मिनट जस्तो एउटा जुम्बा अथवा फिटनेस हुन्छ रनर्सहरूको लागि, यो छ। र अर्को कुरो अब हामीलाई यसरी सपोर्ट गर्ने सम्माननीय मुख्यमन्त्री महोदयदेखि हाम्रै क्षेत्र विधायक है भीमहाङ लिम्बू सर हुनुहुन्छ, त्यस्तै tourism minister Tshering T Bhutia sir हुनुहुन्छ, हाम्रै डिस्ट्रिक्टका डिस्ट्रिक्ट कलेक्टरज्यू हुनुहुन्छ। साथै थुप्रै यस्तो छ जो कि बादको फाइनल अझै एउटा लास्ट प्रेस कन्फरेन्स, त्यसमा चाहिँ कतिजनाले हामीले सपोर्ट गरिरहेछ गाउँबाट पनि, त्यसरी हामीले त्यो त्यसमा हामी दिनेछौँ। र अर्को कुरो अहिलेसम्म अनलाइन चलिरहेछ यसमा होइन, भटाभट अनलाइन चलिरहेछ, दार्जिलिङ, कालिम्पोङ, कलकत्ता, मुम्बईबाट पनि आइरहेछ हाम्रो दरापलाई हेर्नु लागि। अब 13K यो ट्रेल रन भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ टुरिज्म रिलेटेड स्पोर्ट्स हो। अब यसले चाहिँ के बताउँछ, हाम्रो गाउँमा भएका है जस्तै मोनास्ट्री भयो, टेम्पल भयो होइन, गाउँको क्युजिन भयो होइन, खानपिन भयो, गाउँको वेशभूषा, गाउँको फरेस्टहरू जस्तो अब फ्लोरा फाउना भयो, गाउँको लाइफस्टाइलहरू, सिम्पल लाइफस्टाइल, त्यस्तो रनर्सहरूले हेर्नु पाउने छ। अहिलेसम्म अनलाइनमा चाहिँ अहिलेसम्म अहिले प्रेजेन्ट अहिले त 100+ भइसक्यो। मैले सम्झेको 60-70 रन गराउनु पऱ्यो, तर अनलाइन मात्रै 100+ भएर जाँदैछ र अफलाइन पनि तपाईँको 30-40 भइसक्यो। तर अहिले एराउन्ड 150 जस्तो रनर्सहरू भइसक्यो। मैले सम्झेको अब 60-70 गरौँ, तर 25 चाहिँ मार्च चाहिँ लास्ट रेजिस्ट्रेसन हो र अहिले 25सम्म जतिजना हुन्छ रेजिस्ट्रेसन, त्यहाँदेखि हामीले रेजिस्ट्रेसन चाहिँ क्लोज गर्नेछु। र योपालि अर्को कुरा के छ भन्दा धेरै कुरो सोची ल्याउँदाखेरि मैले पनि नयाँ काम गरौँ नयाँ गरौँ भन्दाखेरि चाहिँ हामीले अब रनर्सहरूलाई सिम्पल 350 मात्रै रेजिस्ट्रेसन हामीले राखेको छौँ र स्टुडेन्ट्सलाई अन्ली 250 मात्रै राखेको छौँ रेजिस्ट्रेसन चाहिँ। अनलाइन अफलाइन 25th चाहिँ अनलाइन अफलाइन पनि क्लोज हुन्छ। र जति पनि पार्टिसिपेन्टहरू आउँदैछ है, आउने गर्छन् यहाँनिर दरापमा हाम्रो आफ्नो सानो ह्यामलेट है जग्गा जहाँ चाहिँ एउटा भिलेज टुरिज्म छ है, यो रनले चाहिँ एउटा टुरिज्मलाई पनि प्रमोट हुने थ्रु म्याराथन हुँदा, किनकि ट्रेल रन भनेको नै यो टुरिज्म रिलेटेड स्पोर्ट्स हो। सो that यसको विषयमा हामीले टुरिज्म मिनिस्टरसँग बात भएको छौँ, टुरिज्मको प्रिन्सिपल सेक्रेटरी सरहरूसँग बात भएको छु। यो ट्रेल रन चाहिँ हाम्रो यो यसलाई के अरे हाम्रो चिजहरूलाई चाहिँ उजागर गर्छ, देखाउन सकिन्छ हामीले र रनर्सहरूले यसलाई एक्सप्लोर गर्न सकिन्छ भनेर। र हामीले योपालि के सोचेँ, मैले के सोचेँ भन्दाखेरि अब मेडल त छँदैछ, सँगसँगै अब टी सर्टको प्लेसमा चाहिँ मैले नयाँ सोचेँ, नयाँ काम नयाँ राम्रो गरौँ भन्दाखेरि चाहिँ अब टी सर्ट पनि हाम्रो बक्साभरि रहन्छ, हामीले कोही टी सर्ट लाउँछौँ, कोही बेला फ्याँक्छौँ, के हुन्छ। योपालि चाहिँ इच एन्ड एभ्री रनर्सलाई चाहिँ जति पनि पार्टिसिपेन्ट रनर्स चाहिँ एज अ मोमेन्टो हामी दिने टी सर्टको प्लेसमा चाहिँ। मोमेन्टो चाहिँ के हुन्छ भने सिटिङ रुममा बस्छ, त्यो चाहिँ एउटा लाइफ टाइम रिमेम्बर हुन्छ। टी सर्ट त फाटेर जान्छ, मेरोमा टी सर्ट बक्साभरि छ, कोही बेला हामी टी सर्ट लाउँदैन, अन्त त्यसमा बरु मोमेन्टो दिँदा हरेक रनर्सलाई मोमेन्टो दिने मैले योपालि सोचेँ। थुप्रैलाई आइडिया गरेँ, गरेर सबले यो कुरा मन परायो, नयाँ कुरो। मोमेन्टोसँग सर्टिफिकेट छ, यसमा प्राइज अब प्राइज मनी पनि छ, ओपन क्याटेगोरी छ, टप 3 मेल फिमेललाई होइन, त्यस्तै पाराले एज क्याटेगोरी छ, 16-17 इयर्सदेखि माथिकोलाई तपाईँको 35सम्म, 36 टु 49सम्म एज क्याटेगोरी छ, 50 प्लसको लागि पनि छ 59सम्म, त्यहाँदेखि 60 प्लस एज क्याटेगोरीको मेल फिमेल दुइटालाई छ। अर्को कुरो योपालि नयाँ हामीले थपेको छु दराप 13K ट्रेलमा कि मैले जहीँ पनि जाने गर्छु, गान्तोक, दार्जिलिङ जहीँ पनि देखिरहेको छु, मुम्बई बेङ्गलोरतिर कि यस्तो वेट क्याटेगोरी भएको रनर्स पनि आफूलाई मोटिभेट गरेर आफू आफूलाई मोटिभेट सँगसँगै समाजलाई अरूलाई पनि मोटिभेट गरिरहेको रनर्स छ। त्यो योपालि दराप 13K ट्रेलमा चाहिँ नौलो छ, यो चाहिँ अब वेट क्याटेगोरी छ, टप 3 वेट 80 प्लस केजी वेट क्याटेगोरीलाई हामी उहाँलाई एउटा फेलिसिट पनि गर्नेछौँ यो दराप 13K trail रनमा, किन उहाँहरूलाई मात्रै अरूलाई मोटिभेट गरिरहेछ, यो पनि हामीले गरेको छौँ। र आज खुसी लाग्छ कि हाम्रोमा पश्चिम सिक्किममा यस्तो दुईजना चेलीहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू हुनुहुन्छ है, त्यो जसले चाहिँ सिक्किमलाई पश्चिम सिक्किम मात्र नभएर गाउँमा मात्रै नभएर आज सिक्किमलाई नै अगाडि लगेर प्रेरणा बनाएर अगाडि लगिरहनु भएको छ। जस्तो आजको समयमा तपाईँको के अरे ड्रग एडिक्सन भन्छ है, सुसाइड भइरहेको हुन्छ, तर स्पोर्ट्स एउटा यस्तो चिज हो, म्याराथन चाहिँ एउटा यस्तो चिज, यसले चाहिँ त्यो चिजलाई चाहिँ कन्ट्रोलमा ल्याउन सक्छ। जस्तो हाम्रो किन यो सक्छ भन्दाखेरि हामीले कुनै कम्पिटिसन जाँदाखेरि हामीले कोही बेला मेडल आउँदैन तर नेक्स्ट आउने भन्ने हाम्रोमा त्यो एउटा जुनुन बसिसकेको हुन्छ, त्यसले गर्दा गिभअप भन्ने कुरा आउँदैन, यो कुरा कन्ट्रोल गर्छ। उहाँहरूबाट हाम्रो दुईजना है एम्बेसडर यहाँको है अनिता छेत्री बहिनी है, साथै हाम्रो छिरिङ पाल्मो बहिनीबाट चाहिँ धेरै युवाहरू मोटिभेट भइरहेछ र दराप 13K trail रनमा उहाँहरू पनि सँगै त उहाँहरू धेरै रन्स कुदेर अझै मोटिभेट गर्नुहुनेछ भन्ने पुरा विश्वास लाग्छ। र thank you so much जति पनि मलाई सपोर्ट गर्ने, मेरो हरेक कुरा म यो दिलबाट काम गरिरहेको हुन्छु, तपाईँले मलाई सपोर्ट गर्नुहोस्, यो हाम्रो युवा भाइ बहिनीको लागि हो र यसमा सबैले सपोर्ट गरिरहेको छ। तपाईँ पश्चिम सिक्किमका प्रेस क्लब पश्चिम सिक्किममा तपाईँलाई पनि म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, तपाईँलाई अलवेज सपोर्ट गरिरहनु भएको छ है। सँगसँगै सम्माननीय मुख्यमन्त्री एकदमै आज त स्पोर्ट्समा त एकदमै उहाँले त हामीलाई सपोर्ट गरिरहनु भएको छ। यो दराप 13K ट्रेलमा पनि क्षेत्र विधायक हाम्रो भीमबाङ लिम्बू सर, साथै छिरिङ भोटिया सर, डिसी साहबहरूदेखि लिएर होइन हाम्रो एसडिएम साहब फुल्की सर पनि उहाँ पनि रन गर्नुहुँदैछ। यसमा टाढाबाट प्रिमियस दाजु पनि आउनुहुँदैछ, हामी दाजुभाइ एकदमै क्लोजमा छौँ, उहाँ अस्ति दार्जिलिङमा प्रेस कन्फरेन्स सक्यो आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ यसको रेजिस्ट्रेसन अहिलेसम्म त्यस्तो भइरहेको छ र जति पनि अब यहाँ लोकल छ, लोकल छ, यो लास्ट हो 25मा चाहिँ then after हामी नलिने, किनभने लिमिटेड राखेको छौँ, किन हाम्रो देश त्यत्रो डरलाग्दो फन्ड पनि छैन। नेक्स्ट इयर यसलाई अझै दामी प्रकारले लाने, यो हामीले सानो सोचेको तर आज इन्टरनेसनल लेभल भएर गएर सबैले भन्दैछ अमरसरमा आउने, तपाईँ गाउँमा घुम्ने भनेर पुरा यसमा हाम्रोमा राम्रो राम्रो व्यक्तिहरू आएको छ, आउँदैछ यो रनको लागि र यसमा एकदमै राम्रो छ। र जति रनर्स छ छिटोभन्दा छिटो तपाईँहरूले कन्ट्याक्ट के अरे अनलाइन रेजिस्ट्रेसन गर्नुहोस्। र सँगसँगै अब हाम्रोमा के छ भने त्यो रेजिस्ट्रेसन लिङ्कभित्र नै दरापमा कहाँ बस्नुपर्ने, होमस्टेको कन्ट्याक्ट होमस्टे बुक हुँदै जाँदैछ र सिजन पनि चलिरहेको छ। त्यसले गर्दा कतिजना त पेलिङमा पनि बस्दैछ र त्यही कन्ट्याक्ट नम्बर ती नै छ। र यो कुरा छ जानकारी तपाईँलाई आज यसको लागि आएको। र हजुरपट्टि नि केही क्वेसन छ अथवा मलाई तपाईँले सोध्न सक्नुहुन्छ यसको विषयमा। र यस्तो प्रकारले अब यो 25 अफ मार्चमा चाहिँ रेजिस्ट्रेसन क्लोज हुन्छ है। र 6 तारिक बिहान 7 र 7:30 भित्रमा बिहान चाहिँ एक्ज्याक्टली यो ट्रेल रन चाहिँ स्टार्ट हुन्छ है। अनि यसमा जति पनि रनर्सहरू आउनुहुँदैछ, तपाईँहरूले चाहिँ 5 तारिक चाहिँ दरापमा चाहिँ तपाईँले दराप बजारमा तपाईँले चाहिँ बिप कलेक्सन गर्नुहोस्। बिप कलेक्सन गरेर तपाईँको आफ्नो जग्गामा बस्नुहोस् र त्यहाँदेखि होमस्टेमा तपाईँ बसेर बिहान 7 बजी 7, 7:30मा चाहिँ तपाईँको स्टार्ट हुन्छ र 6, 6:30मा चाहिँ रिपोर्टिङ तपाईँको त्यहाँनिर चाहिँ रिपोर्टिङ टाइम हो। 5 मिनट जुम्बा आउँछ, then after यो रन स्टार्ट भन्छ। हुनसक्छ 7:30भन्दा अगाडि पनि हुनसक्छ, किनभने टाढोको रनर्स पनि यसमा आएर छ। र अर्को कुरा के छ भने यसमा हामीलाई यहाँको गेजिङ काउन्टर भयो, जति पनि सिलगढीबाट आउने रनर्सहरू छ, त्यही रेजिस्ट्रेसनमै तपाईँको सिलगढीको गुरुजीहरूको नम्बर, कन्ट्याक्ट नम्बर त्यहाँ छ, उहाँहरूले कन्ट्याक्ट पनि गर्दैछ। जस्तो दार्जिलिङबाट आउँदाखेरि, कालिम्पोङबाट आउँदाखेरि तपाईँको जोरथाङमा गाडी जुन चाहिँ पाउँछ डाइरेक्ट सर्भिस, गान्तोकबाट आउने रनर्सहरूलाई इन the morning बिहान 7 बजीको एउटा गाडी आउँछ, त्यो दिउँसो 12 बजी दराप आइपुग्छ। त्यो सबै कन्ट्याक्ट नम्बर त्यो लागेको छ र कतिजना रनर्स त्यसले कन्ट्याक्ट पनि गर्दैछ। र त्यसमा कन्ट्याक्टमा अरू तपाईँलाई अझै त्यसमा अझै तपाईँलाई अलिकति कन्फ्युज हुनुभयो भने तपाईँले मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज गर्नुहुन्छ। र एक्ज्याक्ट 6 तारिक चाहिँ 7:30 भित्रमा चाहिँ रन स्टार्ट हुन्छ र 6 बजी 6:30मा चाहिँ रिपोर्टिङ टाइम हो। र 5 अप्रिलमा चाहिँ तपाईँको बेलुकीसम्म चाहिँ के अरे तपाईँको बिप कलेक्सन भएर चाहिँ त्यो खालको जानकारी तपाईँलाई दिनेछु। र लास्टमा हजुर सबैजनालाई thank you so much मेरो आन्तरिक हृदयबाट।